Morning, everybody. So our Minister, Honorable Minister Sahab has arrived and our secretary is here. So you know the agenda है, आज ठुलो एउटा भव्य प्रोग्राम भइरहेछ र विशेष गरी आज चाहिँ International Day of Persons with Disabilities 2020 विषयमा र अब सिएम साहब अराइभल एट 10:30 छ र त्यसको अगाडि चाहिँ हाम्रो माननीय मन्त्री महोदयले अब तपाईँले अलिकति ब्रिफिङ यो विषयमा अलिकति ब्रिफिङ दिनुहुन्छ र तपाईँले काइन्डली यसको अलिकति के रिपोर्ट गरेको छ भनेर रिक्वेस्ट गर्न चाहन्छु। सर,
नमस्कार, गुड मर्निङ तपाईँहरू सबैलाई। आजको बिहान, आजको दिन अति नै स्पेसल र हाम्रो सामाजिक दृष्टिकोणले हो भने धेरै नै महत्त्वपूर्ण दिन छ। हामी सधैँ हाम्रो दैनन्दिनमा हामी सक्षम मानिस र जनसाधारणको भिडमा आफ्नो व्यस्ततालाई राखेर चलिरहेका हुन्छौँ र त्यस हाम्रो चलाइमा, त्यस हाम्रो जीवनको जुन गाथाभित्र यस्तो पनि एउटा सङ्ख्या छ, यस्तो पनि एउटा पपुलेसन छ जो स्याडोमा छ, जो ओझलमा परेको छ। त्यस्ता समाजका हाम्रा जति पनि व्यक्तिहरू त्यसरी ओझलमा परेका, स्याडोमा परेका व्यक्तित्वहरूको निम्ति आज विशेष गरेर हामीले यो समाज, हाम्रो परिवार, हाम्रो राज्य, हाम्रो देश र विश्वकै एउटा दायित्व हुन जान्छ कि उनीहरूलाई कसरी हामीले स्याडोबाट, उनीहरूको जिन्दगीको, जीवनको ओझेलबाट उनीहरूलाई बिचमा ल्याएर, उनीहरूलाई उज्यालोमा ल्याएर उनीहरूको जीवनमा प्रकाश पार्ने र उनीहरूको जीवनलाई हामीले कसरी न्यानो बनाउने र उनीहरूको जीवन पनि एउटा सरल र एउटा सजिलो बनाउने भन्ने आज ठुलो यो सङ्कल्प आज हामी सबैले गर्नुपर्ने छ। विशेष गरेर म पहिला यो के भन्न चाहन्छु भने, हामी एउटा कुनै पनि समाजले कस्तो खालको सामाजिक कार्य गरेर कस्तो सोसियल रेस्पोन्सिबिलिटी निभाइरहेको छ, त्यो यदि हेर्नु हो भने त्यसमा हामीले तिनवटा वर्गलाई हेर्नुपर्छ। सबैभन्दा पहिला जो जीवनको मिरमिरेमा छन्, डन अफ the life भनेको युथ पपुलेसनको जुन चिज छ, त्यसलाई हामीले उनीहरूकोलाई समाजले कसरी हेर्दैछौँ, कसरी हामीले समाजले उनीहरूलाई सपोर्ट गर्दैछौँ, त्यो एउटा हेर्छौँ भने जो एकदम जीवनको डाँडामा पुगिसकेका या जीवनको सूर्यास्तमा पुग्न सकेका त्यस्ता वृद्ध अवस्थाका मानिसहरूले त्यो समाजले कसरी संरक्षण गर्दैछ, कसरी समेट्दैछ, कसरी सपोर्ट गर्दैछ भनेर हेरिन्छ भने अर्को धेरै इम्पोर्टेन्ट यसरी समाजमा ओझेल परेका जो स्याडो अफ लाइफमा जीवन व्यतीत गरिरहेका छन् त्यस्ता वर्गलाई हेरिन्छ। आज विशेष गरेर जब International Day for Person with Disability को हामी जुन आज सम्झना गर्छौँ, आज सेलिब्रेसन त अवश्य नै हो, तर यो ठुलो अठोट र सङ्कल्पको घडी छ। विशेष गरेर यसपालिको International Day for Persons with Disabilities को थिम यदि हामीले एकपल्ट हेर्नु हो भने यसपालिको theme "Not all disabilities are visible", यानि कि जति पनि असक्षमता छ, जति पनि डिसेबिलिटी छ, सबै हामीले देख्दैनौँ। हामी डिसेबिलिटिजको, उहाँहरूको असक्षमताको हामीले कसरी उहाँहरूलाई डिग्निफाइड लाइफ, इज्जत र आफ्नो आत्मसम्मानले जिउने बनाउने, हामीहरू जस्तै, हामी सक्षम मानिस जस्तै उहाँहरूलाई कसरी जीवन व्यतीत गराउन सक्ने, त्यस्ता सङ्कल्प लिएर अगाडि छौँ भने अब कतिवटा डिसेबिलिटिजहरू तपाईँ आँखाले देख्नुहुन्छ। जस्तै कोही व्यक्ति तपाईँले एउटा व्हाइट केन लिएर हिँड्नुहुँदैछ भने हामीले भन्छौँ उहाँहरूको साइटको प्रब्लम रहेछ भनेर। त्यस्तै प्रकारले कोही व्हिल चेयरमा हिँड्नुहुँदैछ भने उहाँको त्यो मोबिलिटीमा प्रब्लम छ। त्यस्तै प्रकारले कोही क्रचेसमा हिँड्नुहुन्छ, कोही केमा हुनुहुन्छ, हामीले ती चाहिँ प्रष्ट रूपले देख्छौँ। कसैले कानमा हियरिङ एड लगाएको हुनुपर्छ, त्यति बेला हामीले बुझ्न सकिन्छ, होइन, उहाँको हियरिङ प्रब्लम रहेछ, उहाँको अलिकति के अरे सर्टनेस अफ हियरिङ रहेछ, डेफनेस रहेछ कि, यस्ता चाहिँ भिजिबल भयो, देखिन्छ भने हामीले त्यस्तो वर्गलाई मात्रै देख्नेलाई मात्रै नभएर अबको नितान्त जरुरी अहिलेको सिचुएसनमा नदेखिने, नबुझ्ने, त्यस्ता डिसेबिलिटीलाई पनि हामीले अब ध्यान केन्द्रित गर्नुपर्छ र कसरी चिन्ने, कसरी चिन्हित गर्ने, यो समाज कसरी त्यसको निम्ति संवेदनशील हुने हो, त्यो पनि अब अहिलेको नितान्त घडी छ। विशेष गरेर म भन्न चाहन्छु, नदेखिने भनेपछि तपाईँको यस्तो खालको डिसेबिलिटी, जस्तै एक उदाहरणस्वरूप तपाईँको कसैको साइकियाट्रिक प्रब्लम छ, सिभियर डिप्रेसन छ, सिजोफ्रेनिया छ, इपिलेप्सी छ, ब्रेनको इन्जुरी भएको छ, कसैको पोस्ट ट्रमेटिक यानि कि कतै के अरे चोट आघात लागेर उहाँहरूको ब्रेनमा इन्जुरी भएको छ। अनि विशेष नानीहरूमा भन्नु भने तपाईँको लर्निङ डिसेबिलिटी। अब कस्तो हुन्छ, हामी कुन दृष्टिकोणले हेर्छौँ भने अब नानी स्कुल जान्छ, नानीले पढ्दैछ, अब सानो क्लासमा पढ्दाखेरि त्यो कुराहरू बुझ्दैन, सानो क्लासमा कम्ती जान्नुपर्ने कुरा हुन्छ, थोरै जान्नुपर्ने कुरा हुन्छ, एउटा दुईवटा जान्ने कुरा हुन्छ, लेटर्स मात्रै जान्ने कुरा हुन्छ, एल्फाबेट मात्रै जान्ने कुरा हुन्छ। त्यति बेला उसले त्यो जानेको छ, किनभने उसको सक्षमताभित्र छ। तर जस्तै उसको क्लास बढ्दै जान्छ, जब उसलाई अरू बेसी कुरा लर्निङ गर्नुपर्ने हुन्छ, त्यति बेला त्यो नानीले त्यो चिजलाई छिटो लर्न गर्न सक्दैन, उसको लर्निङ डिसेबिलिटी हुन्छ। डिसेबिलिटी हो यो। उसलाई यदि हामीले समय दियौँ, समाजले सपोर्ट गर्यौँ, परिवारले सपोर्ट गर्यौँ, न कि उसलाई धिक्कारेर यो बुद्धु रहेछ, लद्दु रहेछ, यसले केही जान्दैन भनेर उसलाई पनिसमेन्ट गर्न थाल्यो भने उसको जीवन चाहिँ कति उयो दुःख लाग्दो हुन्छ। त्यसले गर्दा यो पनि हामीले अब हाम्रो आँखा खोल्ने समय आयो। हामीले त्यति बेला सोच्नुपर्छ, अरे यो नानीलाई त कहीँ लर्निङ डिसेबिलिटी त छैन, किन उसले हामीले यति यो गर्दा, टिचरले यति साह्रो के अरे ध्यान दिँदा, प्यारेन्टले यति ध्यान दिँदा पनि उसले किन पिकअप गर्नु सकेन भन्ने कुराहरू हामीले एकदम हाम्रो आँखा खोलेर निहालेर हेर्नुपर्छ। किनभने यो चाहिँ संवेदनशील चिज हो। यसलाई हामीले होइन यो नानी त लद्दु रहेछ, यसले पढ्न जान्दैन, यसले एटेन्सन दिएन भनेर हामी त्यसलाई जेनरली यसरी हेर्छौँ। यो एउटा यस्तो विषय हो जहाँ चाहिँ जो चाहिँ इन्भिजिबल छ डिसेबिलिटी। र त्यस्तै प्रकारले अर्को एटेन्सन डेफिसिट डिसअर्डर भन्छ। कतिवटा नानीहरू हामीले यसै हेर्दा ठिकै छ, तर एउटा जग्गामा समेटेर बसेर एउटा ध्यान केन्द्रित गरेर उनीहरूले एटेन्सन गर्न सक्दैनन्, छटपट गरिरहन्छन्, कुदिरहन्छन्। स्कुलमा जाँदा पनि त्यही हुन्छ, घरमा पनि त्यही हुन्छ। र यस्ता छन्। अब जस्तै इपिलेप्सी हुने मान्छेको तपाईँले एपरेन्टली यसो हेर्नु भने इपिलेप्सी त उसले त देखिँदैन नि, इपिलेप्सी त लेखेको हुँदैन। उसलाई अचानक इपिलेप्सीको एट्याक आयो तपाईँको सामने भने तपाईँले देख्नुहुन्छ, अह उहाँको इपिलेप्सी रहेछ। तर त्यसले गर्दाखेरि उसको जीवनमा धेरै प्रब्लम हुन्छ। कोही बेला त दुर्घटना पनि हुन्छ। अब कोही के अरे आगो भएको ठाउँमा या त्यस्तै अप्ठ्यारो ठाउँमा, कोही भिरको छेउमा या कहीँ अप्ठ्यारो जग्गामा उभिएको बेला उसलाई इपिलेप्सी भयो भने, या कुनै प्रकारको उहाँले गाडी चलाउँदैछ अरे, सपोज गाडी चलाउँदा त्यस्तो इपिलेप्सीको एट्याक आयो भने दुर्घटना पनि हुन्छ। त्यसले गर्दा हामीले हाम्रो परिवारमा, हाम्रो समाजमा अब अझै हाम्रो आँखा तिखा पार्नुपर्छ। हामीले सहजै देख्ने त डिसेबिलिटी, अघि मैले जसरी भने सहजै देख्ने मान्छेप्रति संवेदनशीलता र हामी हेल्पिङ ह्यान्ड बढाउँछौँ। आज हामी रोडमा, ट्राफिकमा कहीँ छौँ, त्यस्तो खालको कोही मतलब व्हिल चेयरमा कोही हुनुहुन्छ जो बिचरा के अरे तपाईँको क्रस गर्न सक्नु भएको छैन भने आज हामी सहजै जान्छौँ, होइन? हामी जान्छौँ, उहाँलाई हेल्प गर्छौँ, ठेल्छौँ र उहाँलाई हामी क्रस गर्न सक्छौँ। त रोड क्रस गर्नु भनेको एउटा फिजिकल कुरा हो भने उहाँको जीवनको रोड छ नि, जीवनको रोड पनि उहाँलाई क्रस गर्न हामीले हेल्प गर्नुपर्छ। र आउनुहोस्, आज हामीले यसै सन्दर्भमा सङ्कल्प गर्नुपर्छ, जति पनि डिसेबिलिटिज भएको, जति पनि हाम्रो समाजमा हाम्रा नानीहरू छन्, हाम्रा दाजुभाइ छन्, हाम्रा बाबुआमा छन्, जति पनि छन्, उहाँहरू सबैलाई उहाँहरूको जीवन अनि एकदम आत्मसम्मानका साथ र विशेष गरेर उहाँहरू आफै स्वनिर्भर बनुन्, उहाँहरूलाई सक्षम बनाऊँ, ताकि विथ मिनिमम सपोर्ट तपाईँहरूको उहाँहरूको जीवन व्यतीत होस्, यो हामी सङ्कल्प गर्नुपर्छ। र विशेष गरेर हेर्नुहोस्, अहिलेको सन्दर्भमा यदि भन्नुपर्छ भने अहिलेको जुन कोरोना भाइरसको जुन महासङ्क्रमण भयो र चलिरहेको छ, यसमा यदि कोही पीडित वर्ग बेसी छ भने, पछाडि परेको छ भने यो यहाँ अर्को कुरा उहाँहरूमा जुन अलरेडी अरू बिमारी भएको हुन्छ, अरू मतलब कुराहरू भएको हुन्छ, जसले गर्दा उहाँहरूलाई कोरोना हुँदा पनि अझै बेसी कम्प्लिकेसन हुनु डर हुन्छ। त्यसले गर्दा उहाँहरूलाई अब समाजको त उल्टा उहाँहरूलाई बचाएर राख्ने, उहाँहरूलाई जोगाएर राख्ने दायित्व पनि एकदम ठुलो बनेको छ। आज विशेष म अर्को एउटा कुरा भन्न चाहन्छु जो एकदमै सत्य छ, तर हामीले कसैले यसलाई हेरेका छैनौँ। त्यो सत्य के हो भने यदि हामी जन्मेदेखि मरेसम्म हामी सबैले आफू आफूलाई हेऱ्यौँ भने पनि कुनै न कुनै समयमा हामी पनि डिसेबल्ड हुन्छौँ है। कुनै न कुनै समयमा हामी डिसेबल्ड हुन्छौँ, टेम्पोररी हुन्छौँ, पर्मानेन्ट हुन्छौँ, तर हामी डिसेबल्ड हुन्छौँ। समय बित्दै जाँदा, बुढो हुँदै, वृद्ध हुँदै जाँदा हाम्रो आँखाहरूले काम गर्न छोड्छ, त्यताबाट हामी डिसेबल्ड हुन्छौँ। हाम्रो कानहरूले सुन्न शक्ति हुँदैन, हामी त्यताबाट डिसेबल्ड हुन्छौँ। हाम्रो मोबिलिटी, हाम्रो मुभमेन्ट घट्दै जान्छ, त्यसो गर्दा हामी डिसेबल्ड हुन्छौँ। त्यसरी अचानक केही पनि त्यस्तो ब्रेन इन्जुरी हुनसक्छ, कहीँ एक्सिडेन्ट हुनसक्छ, कहीँ चोट लाग्न सक्छ, फ्र्याक्चर हुनसक्छ, त्यति बेला हामी साँच्चै नै डिसेबल्ड हुन्छौँ। त्यसले गर्दा आफूले आफूलाई पनि सोच्नुपर्ने आज समय छ। आज विशेष गरेर हामीले यस्तो प्रकारले सोच्नु पर्यो कि यस्तो सेक्सन अफ सोसाइटीलाई आज हामी हेल्प गर्दैछौँ भने we belong to that society भनेर सोचेर गर्नुपर्छ। यो होइन हामी अर्कालाई होइन, अब हाम्रै लागि हाम्रा साधन, हाम्रा पब्लिक प्लेसेसको युजहरू जहाँ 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 सम्पर्क छ, जहाँ जाँदाखेरि हाम्रो सजिलो होस्, उहाँहरूको सजिलो बनाउनु भनेको यदि हामीलाई पनि त्यस्तो समस्या आउँदा हामीले सजिलो बनाएको हो। र समाजको दृष्टिकोण चेन्ज गर्ने, समाजले सङ्कल्प गराउने, उहाँहरूलाई सक्षम बनाउने, उहाँहरूको जीवन सजिलो बनाउने र उहाँहरूको जीवनमा न्यानोपन ल्याउनु, उहाँहरूको मुखमा मुस्कान ल्याउनु चाहिँ अब हाम्रो ठुलो दायित्व बनेको छ। सरकारले त्यसै दिशामा पहल गर्छ। सरकारले धेरैवटा उहाँहरूलाई स्किम्सहरू दिएको छ जसले गर्दा उहाँहरूको जीवन अलिक सजिलो होस् भनेर। तर विशेष गरेर भिजिबल डिसेबिलिटिजलाई पहिलादेखि ध्यान दिन्थ्यो भने अब हामीले इन्भिजिबल, अघि मैले जसरी भने, इन्भिजिबल डिसेबिलिटिजलाई पनि अब ध्यान दिएर ती इन्भिजिबल डिसेबिलिटिजहरूलाई अङ्कित गरेर चिन्ने प्रयास गरेर उहाँहरूलाई पनि त्यति नै संवेदनशीलताको साथ हामीले ध्यान दिनुपर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद। ठिकै भयो होला नै। विशेष गरेर यसको त डिसेबिलिटिजहरूको डिफ्रेन्ट क्याम्प हुन्छ। अर्ली डिटेक्सन, हामी छिटो डिटेक्सन गर्ने कोसिस गर्छौँ र यो विशेष चाहिँ जनजागरण, तपाईँहरू मिडियाको जति पनि साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म यो आह्वान गर्न चाहन्छु कि हामीले यसलाई जतिभन्दा बेसी प्रचार गर्नु पऱ्यो, हरेक मान्छेको दिमागमा लाउनु पऱ्यो। अघि मैले जस्तै एउटा इक्जाम्पल भने तपाईँलाई, जो नानीको लर्निङ डिसेबिलिटी, अब हेर्नुहोस् हाम्रो सोचाइ कस्तो छ, हामी कताबाट सोच्दैछौँ, हामी कताबाट सोच्दैछौँ, तर हाम्रो माइन्डसेट चेन्ज हुनुपर्छ नि। आज हामीले पहिल्यै सोच्नुपर्छ नि, होइन यो नानीको त लर्निङ डिसेबिलिटी होला बिचरा, त्यो लर्निङ डिसेबिलिटी भएर उसलाई प्रब्लम हुँदैछ नि। त्यसले गर्दाखेरि हामीले त्यो कुरा सोच्नुपर्छ। र हामीले विशेष गरेर हेर्नुहोस् यस्ता धेरैवटा अर्गनाइज गर्छौँ हामी, यो स्क्रिनिङ क्याम्पहरू गर्छौँ र विशेष जनजागरणमा ल्याउनु पर्ने यस्ता कुराहरू छन् कि हामीले भिजिबल डिसेबिलिटीलाई त साथ दियौँ भने इन्भिजिबल डिसेबिलिटीलाई पनि हामीले चिन्नुपर्छ। अब यसरी हो नि, अब उहाँ संवेदनशील हुनु पऱ्यो। त्यसको मतलब यदि मलाई थाहा छ यहाँ कसैलाई इपिलेप्सी छ, यदि मलाई थाहा छ उहाँलाई सिभियर डिप्रेसन छ भनेदेखि मैले उहाँको लाइफलाई मैले पनि एडजस्ट गरिदिनु पऱ्यो नि। हामीले जान्नुपर्छ, मोर नलेज। त्यसो गर्दाखेरि त्यो प्रकारको पहल हुन्छ।
Awareness is the main.
हजुर, एकदम एवेरनेस, एकदम जागरण।
इन्टरभ्यू गर्छु सर तपाईँको।
See, at the very outset, let me tell you that the basic theme for every International Day for Persons with Disabilities is dependent on the emerging needs and the emerging scenario. So based on that, every year a theme is selected. Every year the focus is there. The theme means whenever you set a theme, that means you are focused on that agenda. That is the agenda on which the government at different levels, the administrator at different levels work together. So likewise, every year there is a different theme. So this year the theme is not every disability is visible. That means you have to look further. That means up till now, we have been, whatever we have been doing, whatever our efforts were towards the betterment, towards the easement, towards the supportive role of an individual, a society, a state, or a government towards this person with disabilities was there. Now we need to look further. That means there are many disabilities which are invisible. We need to know about them. We need to be aware about them, and we need to be prepared to help them in a manner that befits them most. So in this context, the first thing is to generate awareness. This is through our media friends. This can be achieved very easily. And from the state side, from the department side, we will organize many events to really sensitize this issue. And today being one of the most important day in which we embark upon sensitizing this issue so that it reaches the mass, it reaches the stakeholders, it reaches every person, it reaches all the receptive ears, so that We can lend support, we can make the life of these disabled people easy, better, so that they can live their life with dignity and self-respect.
Since you also hold the portfolio of Health Minister, so I just one query. The second wave rumor is going on in the market.
Yeah.
So the COVID situation is worsening, night curfew has also been imposed. So what's your take? What's the status of the health at present in the health in Sikkim?
As far as corona pandemic is concerned, one thing is sure that our state is in control of the situation. At this present moment, I can tell you that we are very much prepared. In fact, we have been preparing for last 6 to 7 months like this only. And we initially, in the lockdown days, we were preparing ourselves in terms of healthcare professionals to equipments to testing laboratories and increasing our strength of hospital beds, ventilators, and all other supportive gadgets to that extent. And I can tell you, I can assure the people of Sikkim that we are in control of the situation and we are prepared. And in fact, the good point is now the graph is going down. So, but the thing is, the corona hasn't gone. The most important thing is the corona hasn't gone. We can't be complacent. If we become complacent, if we start thinking that no, there is a relaxation of movement, there is a relaxation of mobility, so we'll be hypermobile, we'll go anywhere we like, these things will not work. Because ultimately this is an infectious disease, a contagious disease, it can come back. And it can come back in a very severe way. So we need to follow the protocols, we need to maintain our social distance, and we need to be very disciplined in this respect, so that from time and again, as I told you, that depending on the situation, depending on the emerging scenario, time and again we'll be releasing different SOPs in this context.
Chief Minister has already announced that the free vaccination for all.
Yes.
But when we can expect the immunization process in Sikkim? The meeting is still going on, but tentatively.
See, in the present context, I can only tell you that few vaccines have really been put into the final stage of trial, clinical trial, and let's hope that very soon we'll have effective vaccine. And in the light of that, we need to prepare ourselves. Our preparedness should be such that whenever the vaccine is available, our priorities should be the persons who are in the frontline workers and persons who are beyond the age of 50 years, who are old, and persons with comorbidities who are already ailing from certain serious illnesses, okay, like hypertension, diabetes, heart disease, chronic lung disease, kidney failure, so on. So these are the persons which we will be targeting, and we are preparing a list. We are trying to finalize so that there is no chaos, so that there is no hodgepodge. We have a very clear-cut idea about how to go about it. So we have already prepared, and in fact we are strengthening our infrastructure to that extent. We have to maintain the cold chain, because for a vaccine the cold chain is very, very important. So whenever you are getting the vaccine, and from that point to till the person takes the vaccine, so till that time we are going to maintain all the cold chain. So to that respect, we need to strengthen our infrastructure. We are doing that. So that way we are prepared for now, and once the vaccine comes, then our exercise will start again.
Thank you.
Thank you, sir.
Thank you.